आजभन्दा झन्डै 6-7 वर्ष अगाडि जति बेला पनि नेपालगञ्ज उद्योग बाणिज्य संघको तर्फबाट प्रादेशिक महोत्सवको आयोजना गरिएको थियो, त्यति बेला नन्दलाल व्यासजी यहाँ हुनुहुन्छ अहिले पनि, उहाँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो र भव्य रूपले त्यसको आयोजना भएको थियो र उद्घाटन समारोहमा हेलिकप्टरबाट पुष्पवृष्टि गरेर निकै ठुलो तामझामका साथ कार्यक्रम सम्पन्न भएको थियो। म सम्झिराखेको छु। त्यति बेला पनि म प्रमुख अतिथिका रूपमा मलाई उद्घाटन गर्ने अवसर मिलेको थियो। आज धेरै वर्षपछि फेरि नेपालगञ्ज उद्योग बाणिज्य संघबाट आयोजित यो प्रादेशिक महोत्सवको प्रमुख अतिथिका रूपमा उद्घाटन गर्ने अवसर मलाई नै जुर्यो। त्यसको निम्ति म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। र यहाँ धेरै कुरा आए, मैले धेरै भन्नु छैन। यो जमिन जहाँ अहिले यो महोत्सव हुँदैछ, मैले त्यति बेला नेपालगञ्जवासी तपाईहरूसँग प्रतिबद्धता गरेर नै नेपाल सरकारको तर्फबाट 10 बिघा जमिन लिजमा 30 वर्षको लागि दिने निर्णय क्याबिनेटबाट गरेको थिएँ। यो कुरा यहाँ आइ पनि सक्यो। मैले नेपालगञ्जवासीको एउटा अभिभावकको भूमिकाको हैसियतले पनि यो जमिन नेपालगञ्ज उद्योग बाणिज्य संघलाई उपलब्ध गराउने कुरा यहाँको आर्थिक क्रियाकलापलाई सहज बनाउन गरिएको सहयोग नै थियो। मैले नेपालगञ्जदेखि गुलरियासम्म जाने बाटो त्यसलाई स्तर उन्नति गर्ने र विकास गर्ने कुरामा पनि मैले पहल लिएको थिएँ र त्यो अहिले त्यसको उद्देश्य पनि यहाँको व्यापार व्यवसायलाई सहज बनाउनु नै थियो। यो लगायत यहाँको किसानहरूको हक हितको निम्ति, सुकुम्बासीहरूको हक हितको निम्ति पनि केही महत्त्वपूर्ण निर्णय मैले गरेको थिएँ। मलाई लाग्छ तपाईहरूलाई पक्कै पनि सम्झना होला। मैले 10 बिघा जग्गा दिने क्याबिनेटमा निर्णय गरेपछि पछिल्लो सरकारले गुठी विधेयकको सन्दर्भ ल्याएर त्यो 10 बिघा जग्गा दिने निर्णयलाई उल्ट्याएको थियो। आज म तपाईहरूको अगाडि फेरि एकचोटि के प्रतिबद्धता व्यक्त गर्न सक्छु, म नैतिक रूपले पनि व्यवहारिक रूपले पनि मैले प्रधानमन्त्रीको हैसियतले तपाईहरूको सुझावलाई ध्यान दिएर तपाईहरूलाई प्रदान गरिएको यो जग्गा फेरि तपाईहरूलाई दिनको लागि यही पटकको सदनबाट मैले पहल गर्ने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। मैले प्रतिनिधि सभामा यो विषयलाई गम्भीर रूपले उठाएर फेरि पहल कदमी बढाउने छु। अर्को कुरा, मैले भारत भ्रमणमा जाँदा नेपाल भारत सीमासँग सम्बन्धित नेपालगञ्ज भैरवा लगायतमा गरिएका सहमति तपाईहरूलाई थाहा छ। नेपाल भारत बङ्गलादेशको बीचमा गरिएको विद्युत व्यापार सम्झौता तपाईहरूलाई थाहा छ। त्यो सबै पनि यहाँको आर्थिक सङ्कटको स्थितिबाट देशलाई बचाउने र क्रमशः देशलाई आर्थिक समृद्धिको दिशातिर लैजाने प्रयास नै थियो। तपाईहरूले हेर्नुभयो भने राष्ट्रसङ्घको महासभामा होस् या इटालीको रोममा भएको खाद्य सम्प्रभुतासँग सम्बन्धित अन्तर्राष्ट्रिय सम्मेलनमा होस् या जलवायु परिवर्तनसँग सम्बन्धित विषयमा होस्, मैले नेपाल र नेपाली जनताको बृहत्तर हितको निम्ति सक्दो अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराएको छु। केही सम्झौता महत्त्वपूर्ण भएका पनि छन्। यतापट्टि चीन भ्रमणको बेलामा 8वटा परम्परागत नाका एकैचोटि खोलेर नेपाल, भारत र चीनको बीचमा व्यापार व्यवसाय बढाउनको लागि रणनैतिक ढङ्गले केही महत्त्वपूर्ण सहमति भएका छन्। त्यसकारण केही पनि भएको छैन। म किशोर सिंह राठौरजीसँग करिब करिब सहमतै छु। केही पनि भएन, सबै बर्बाद भयो भन्ने मात्रै नकारात्मक भाष्य बनाउन जरुरी छैन। हामी सबैले मेहनत गर्ने हो भने नेपाललाई फेरि एकचोटि आर्थिक रूपले पनि गतिशील बनाउन सम्भव छ, राजनीतिक रूपले पनि गतिशील बनाउन सम्भव छ, परिवर्तन सम्भव छ। यो विश्वास हामीले राख्नै पर्छ।
यहाँ नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्यले बडो मार्मिक र जोरदार ढङ्गले केही कुरा राख्नु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। अहिले म उहाँलाई स्पष्टीकरण दिनतिर त लाग्दिनँ, मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यी समस्याहरू पक्कै पनि छन्, मैले समस्या छँदै छैनन् भन्न पनि चाहन्न, तर ती समस्या समाधान गर्न सम्भव छ। मलाई आज विशेष रूपले यहाँ यो समारोहको उद्घाटन गर्दै गर्दा बाँके बर्दियालाई कर्णालीसँग जोड्ने कुरा तपाईहरूले अलि जोरदार रूपले उठाउनु भयो र नेपालगञ्जको भविष्य सायद यो प्रादेशिक संरचना जस्तो बन्यो या नेपालगञ्जलाई प्रदेशको राजधानी बनाउने कुरा त्यति बेला उठेकै थियो। म यहाँ आउँदा संविधान बनाउने क्रममा तपाईहरूसँग अन्तर्क्रिया गर्दा तपाईहरूले भनेको कुरा पनि मलाई अहिले ताजै स्मरण छ। 10 वर्षमा संविधानको बारेमा समीक्षा गर्ने समझदारी हामीले त्यति बेलै सबै संविधान निर्माता पार्टीहरूको बीचमा छ। अब 10 वर्ष लाग्दैछ, समीक्षा हुन्छ। म तपाईहरूलाई भन्न चाहन्छु, संविधानको प्रादेशिक संरचनाको भूगोलको पनि समीक्षा हुन्छ र तपाईहरूको मर्म र भावनालाई ध्यान दिइनेछ। आज तपाईहरूले जति ताली लगाउनु भयो, कर्णालीमा जोड्यो भने विकास हुन्छ भन्ने कुरालाई मेरो ध्यान आकर्षण भएको छ। म तपाईहरूलाई भन्न चाहन्छु, हामी समीक्षा गरेर यो विषयको पनि के हुन सक्छ सम्भावना, त्यसमा जान हामी तयार हुनेछौँ। म एकचोटि फेरि दोस्रो पटक मैले नै प्रमुख अतिथिको रूपमा यो प्रादेशिक महोत्सवको उद्घाटन गर्न पाएकोमा र मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रित गरिएकोमा म आयोजकलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु र मलाई आशा छ यो प्रादेशिक महोत्सवले कम्तीमा पनि यस क्षेत्रको आर्थिक क्रियाकलापलाई गति दिनको लागि एउटा महत्त्वपूर्ण योगदान यसले गर्नेछ। 10 दिनसम्म चल्ने यो कार्यक्रमले पक्कै पनि यहाँको जनतामा आशा भरोसा जगाउनेछ र यहाँका उद्योगी व्यवसायीहरूको बीचमा पनि एउटा नयाँ आत्मविश्वास पैदा गर्न योगदान गर्नेछ भन्ने विश्वाससहित फेरि पनि यसको पूर्ण सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद, अभिवादन।